Hello, what's up everyone, thank you so much for the time to hang out with Kaushal Shrestha 360। आज चाहिँ हामी, म र मेरो वाइफ चाहिँ बेलका रिजोर्ट जान आँटेको। यो चाहिँ अब म र मेरो वाइफको लास्ट डेट भने पनि यही हो, अब घुम्नु जाने अब नाइट स्टे भने पनि यही हो हैन, किनकि we have some good news अनि सी is pregnant. हामी चाहिँ अहिले 8th मन्थमा रनिङ गर्दैछौँ अनि लगभग 1 मन्थ मात्र छ हाम्रो बेबी आउनलाई चाहिँ। त्यसले गर्दा चाहिँ अब बेबी हुनुभन्दा अगाडि चाहिँ एकचोटि घुम्नु जाउँ भनेर प्लान बनाएको थिएँ मैले, अनि हामी चाहिँ घुम्नु जाँदैछौँ। र अहिले चाहिँ हामी जङ्गलकै बाटो जाँदैछौँ, यो तररा हुँदै जाने हो हामी। उता रेलवेको बाटो पनि जाँदा हुन्थ्यो, तर त्यहाँनिर खोलाहरू छ, एकदम गड्याङगुडुङ बाटोहरू छ। त्यसले गर्दा यही लामो भए पनि यही राम्रै बाटो जाने भनेर हामीले डिसाइड गरेर यो बाटोबाट जाँदैछौँ अहिले चाहिँ। ल, यो बाटो त हाम्रो धरानीहरूलाई सबैलाई थाहा छँदैछ। उताको बाटो चाहिँ सिधै चतरा निस्किन्छ, तर यहाँबाट चाहिँ भित्र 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 हुँदै जानुपर्ने हुन्छ। र अब जाउँ है त। हामी चाहिँ अहिले ठ्याक्क तररा आएको छौँ अनि तरराको बाटो हुँदै हामी चाहिँ बक्लौरीमा चाहिँ हाम्रो खेत छ, अनि त्यहाँ पनि सानो काम छ। अस्ति नै पहिला धान बेचेको पैसा थियो, त्यो पैसा लिएर रिसिभ गरेर अनि हामी चतरातिर जानेछौँ। आज चाहिँ हामी बेलका रिजोर्ट जानेछौँ। पहिला पनि गइसकेको हो, पहिला चाहिँ स्टे गर्नुलाई गएको थिएनौँ, तर योपालि चाहिँ स्टे गर्नुलाई जान आँटेको। एकदम राम्रो बनाएको छ भनेर यसो टिकटक सिकटकतिर देखिरहेको थिएँ र आज चाहिँ त्यहीँ जाने भनेर डिसाइड गऱ्यौँ। खासमा चाहिँ नेपाली रिका जाने भन्ने कुरा थियो, तर त्यहाँ चाहिँ त्यही होटेलै मात्र छ, वरिपरि केही छैन भनेर चाहिँ आज बेलुका जाने डिसाइड गरेको। र हेरौँ, let's see कस्तो छ त्यहाँको रिजोर्ट अहिले। पहिला त नर्मल थियो, स्विमिङ पुल थियो, नर्मल खानेकुरा, नर्मल रुमहरू थियो। अहिले कस्तो छ हेरौँ है त। अहिले चाहिँ ठ्याक्कै म हाम्रो तरराको खेतको अगाडि आइपुगेँ। अनि अस्ति चाहिँ धान नापेको थियौँ 3-4 ठाउँको, अनि एक ठाउँको चाहिँ बाँकी थियो। एकदमै कम फल्ने थियो यो बर्खाको धान हो। अनि यो चाहिँ हाम्रो खेत तरराको, यहाँनिर बालीसाली ल्याएर पानी जम्मा गरिसक्नु भएछ असारको लागि। एकदम मेहनत गर्नुपर्ने हुन्छ, तर किसानहरूले भनेको जति धानको रेटै पाउँदैन। लगभग 850मा एक मन भनेको लगभग 40 किलो नै 850 जति, अरूहरूले त अझ कम पाएको छ भनेर सुनेको थिएँ। लगभग 800 रुपियाँ मन मात्र पाएको छ भनेर यहाँनिर सुनेको थिएँ, तर हामीले चाहिँ 850सम्ममा बेच्यौँ एक मनको। र अब चाहिँ यहाँ अस्ति बेचेको धानको पैसा लिन आएको म चाहिँ। ल, काकीलाई चाहिँ, काकीकोबाट चाहिँ मैले धानको पैसा लिइसकेँ। यहाँनिर काकी र हाम्रो आधी आधी थियो होइन त धान। काकीहरूले चाहिँ हाम्रो खेत कमाउनुहुन्छ अनि हामीले चाहिँ धान आधी आधी बाँड्छौँ अनि हाम्रो भागको चाहिँ बेचेको, अनि 2 बोरा चाहिँ हामीले कुटाउन दिएको छौँ। अब त्यो पनि अलिक पछि लिन आउने हो। यो धानलाई चाहिँ के भन्छ अरे काकी? अहिलेको धान हामीले मालती धान, यसलाई चाहिँ कुन बर्खाको धान भन्छ कि के भन्छ?
मालती मालती। भदौरे भन्छ।
भदौरे धान। भदौरे धानको चाहिँ त्यति फेरि रेट नआउने रहेछ होइन काकी?
ऊ उता आउँदैछ उता, ओ मामा अब बज्यू
किन किन?
भिडियो गर्दै अरे।
भदैया धान
हुँदैन।
हेर यस्तो कपडामा भिडियो गरेको नातिले।
ए हुन्छ अब।
धेरैमा 850मा त जाने रहेछ, धेरै गयो भने है।
अनि धेरमा त्यो होइन, त्यो अब गोलावाला त्यस्तो
अरूहरूले त 800सम्म बेचिरहेको रहेछ।
कसै कसैले चाहिँ, कसैले त हजार लायो अरे।
लिन्छ होइन, खानेले नि, घरमा खानेले त हजारले बेचेको सबैले हजारले।
ए ए यस्तो हुँदो रहेछ। तर मङ्सिरको धानलाई चाहिँ के भन्छ अरे?
मङ्सिरको त होइन, मङ्सिरे उसले के अरे
मङ्सिरे त मङ्सिरे, मङ्सिरे खाल खालको हुन्छ। अब
कतिसम्म जान्छ त्यो चाहिँ मनको?
मसिनो
15
12 हामीले 13-14सम्म चाहिँ बेचेको हो अनि मनको।
1500 12 13 हुन्छ त।
अनि योपालि चाहिँ भदौमा चाहिँ अलिक कमै हुन्छ, तर मङ्सिरमा चाहिँ धान पनि धेरै फल्छ।
होइन आसार, यो आसारे, यो आसार, आसारे धान भनेको कम्ती हुन्छ होइन, पछि मङ्सिरे
असारे धान ए कम्ती हुन्छ।
अस्ति बाउले 13ले बेच्यो होला, कान्छीले 15।
फेरि महँगो हुन्छ नि।
ए हुन्छ, अब मङ्सिरको धान बनाउन आउँदा फेरि यहाँनिर आएर सबै भ्लग बनाउँछु।
फेरि आउनु है, आउनु ल ल।
ल, अब चाहिँ हामी उतातिर गएको।
खै आज एक्लै आएको?
उहाँ बुहारी छ, अब बुहारीसँग उता उतै घुम्नु जान आँटेको क्या।
ए बुहारी पनि आउनुभयो? ए ल ल, जानु जानु, राम्ररी जानु है।
ल ल काकी, आज केही पनि ल्याउनु पाइनँ, अब अरू बेला,
किन ल्याउनु पर्यो, अस्ति नै लिएर आएँ अब अलिक।
अब अलिक पछि। ल, अब चाहिँ गएको। काकीहरूलाई पनि भेट्यो। अनि त्यही अब धानको म यतिखेरको धानको चाहिँ खासै रेट आउँदैन, अनि हामीले मङ्सिरतिरको धान गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अलिकति धेरै रेट आउँछ। 850मा एक मन भनेको 40 केजी, लगभग 25 केजी जति चाहिँ निस्क्यो लागि त्योबाट चामल यस्तो छ। र अब चाहिँ हामी लागेको, हामीले पैसा रिसिभ गरिसक्यौँ र let's go. अहिले चाहिँ हामी तरराकै बाटो जाँदैछौँ अनि यहाँसम्म चाहिँ बाटो राम्रै छ, पुरै पिच छ यहाँसम्म चाहिँ, खासै अफ रोड भन्ने ठाउँै छैन भनौँ न, अलिअलि बाटो खाल्टो चाहिँ थियो। तर यो अहिले चाहिँ हाम्रो जुडे तालको बाटोबाट पनि सिधै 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 जाँदैछौँ। हाम्रो बक्लौरी हो कि के भन्छ त्यो ठाउँ, त्यहाँबाट पनि अझै सिधै जाँदैछौँ। यहाँ चाहिँ बाटो यतिसम्म चाहिँ राम्रै छ, अब अगाडि कस्तो छ हेर्दै जाउँ। अघि हामी त्यहाँबाट आए पछाडि एउटा दो बाटो आयो, एउटा मासतिर अनि एउटा तलतिर थियो। अनि मासतिरको बाटो गएको भए चाहिँ हामी कालो बन्जार हुँदै जान्थ्यौँ, त्यहाँ चाहिँ अलिकति राम्रो अनि त्यस पछाडि चाहिँ अलिक नराम्रो छ बाटो भन्नुभएको थियो। अनि यो तलको बाटो चाहिँ अहिले पिच छैन, तर पर पुगे पछाडि चाहिँ हाम्रो राम्रो बाटो आउँछ भनेर चाहिँ हामी यही पिच नभएकै बाटो आएको छौँ। यहाँनिर ग्राभलहरू मात्र छ त्यहाँ अहिले चाहिँ, तर त्यस्तो गाडी उफार्ने चाहिँ छैन, गाडी उफार्ने खाले भयो भने चाहिँ गाह्रो हुन्छ मेरो वाइफलाई, त्यसले गर्दा हामी यही बाटो चाहिँ आएको छौँ। हामी लगभग 300 मिटर त्यो मासतिरबाट तलतिर झर्दाखेरि अलिकति 300 मिटर मात्र अलिकति नराम्रो बाटो थियो, पिच रोड नभएको, अलिकति अफ रोड थियो। तर त्यस पछाडि तल आउने बित्तिकै यहाँ भर्खर बनेको नयाँ बाटो छ यहाँनिर, कालो बाटो, पिच रोड। र अब यही बाटो चाहिँ उहाँले भनेअनुसार यही बाटो चाहिँ तलसम्मै सबै राम्रो छ भनेर भन्नुभएको छ, त्यसले गर्दा हामीले यही बाटो लिएको हो। अर्को बाटो जाँदाखेरि चाहिँ हाम्रो जङ्गलै जङ्गल पर्थ्यो भने यो बाटो जाँदाखेरि चाहिँ हामी खेतै खेतको बाटो जाने रहेछौँ। यहाँ यता पनि खेत छ, यहाँ पनि सानो सानो भए पनि खेतहरू छ, खेतै खेतको बाटो। अब र अब चाहिँ हामी कान्छी चोकबाट चतरा जाने हाइवे आइसक्यौँ। अब यहाँबाट त बाटो फिलिलिली हो, यो चाहिँ ठुलै बाटो, काठमाडौँको जाने सिन्धुलीको बाटोहरू जाने हाइएस्ट पनि जाने बाटोहरू पनि यही हो। अब त यहाँबाट बाटो फिलिलिली छ। ल अहिले चाहिँ हामी कालाबन्जारदेखि मासतिर आयौँ अनि त्यहाँबाट चाहिँ फेरि अर्को दामी बाटो रहेछ, कतै अर्कै ठाउँ गएको जस्तै फिल भइरहेछ हामीलाई। अनि यहाँ चाहिँ शहीद स्मृति द्वार 12 क्षेत्र जाने बाटो रहेछ यो चाहिँ। अनि बाटो चाहिँ अलिकति यहीँनिर चाहिँ गड्याङ्ग भयो, तर अरू बाटो चाहिँ जस राम्रै छ होइन। अति बबाल ठाउँ छ यो, वरिपरि जङ्गल, फेरि जङ्गल पनि आयो, खेत पनि आयो, मजा आइरहेछ जस यो बाटो ट्राभल गर्नु पनि। धरानको रेलवे हुँदै हामी सिधै आएको भए चाहिँ सिधै यहाँनिर आइपुग्थ्यौँ, यत्रो लामो घुम्नु पर्दैन थियो हामीले। तर यो बाटो चाहिँ अहिले एकदम बिग्रेको छ, खोलाहरू बढेको छ अनि एकदम धेरै अफरोड छ, त्यसले गर्दा हामी तलबाट आयौँ। र तलबाट आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँनिर अहिले चाहिँ हामी झन्डा पार्कमा आयौँ। यहीँ आउनुलाई हामीले यत्रो घुम्यौँ, तर बाटो चाहिँ राम्रो छ अहिले। अनि अब चाहिँ यहाँबाट मासतिर हामी लाग्नेछौँ। र अहिले चाहिँ हामी ठ्याक्क यहाँनिर चतराको पुल, कोसीको पुल आइपुग्यौँ। अनि यहाँबाट चाहिँ हामी कोसीको पुलबाट चाहिँ हामी लेफ्ट साइड हो। ल अहिले चाहिँ पुल आइपुग्यो। यो पुल पनि जमानामा एकदम भाइरल थियो, थुप्रो मान्छेहरू आउँछ यो पुल हेर्न मात्र पनि, कोसी हेर्न मात्र पनि। अनि यो पुलमा लेफ्ट नगइकन हामी मासतिर गयौँ भने चाहिँ 12 क्षेत्र मन्दिर आउँछ। अनि पुल चाहिँ यस्तो छ। पहिला त यो पुलमै मात्र फोटो खिच्नु पनि मान्छेहरू आउँछ क्या पहिला पहिला। हामी 10 11मा पढ्दाखेरि, 11 12सम्म पढ्दाखेरिसम्म आउँथ्यो, अहिले पनि आउँछ कोही कोही। अब यहाँबाट चाहिँ हाम्रो बेलुका रिजोर्ट लगभग 10 मिनट जतिमा होला। र बाटो एकदमै राम्रो थियो पहिला चाहिँ, यत्तिकै सबै बाटोहरू पिच रोडै थियो। अहिले चाहिँ कस्तो छ है त हेरौँ। अहिले पनि यतातिरको बाटो चाहिँ राम्रै रहेछ, सबै सर्र पिच। हामी लगभग यहाँसम्म आउनुलाई लगभग नराम्रो बाटो भनेको हाम्रो मात्र 300 मिटर जति थियो, अरू सबै बाटो यस्तै राम्रै छ। र अब हामी लगभग आउनु पनि आँटिसक्यौँ, अब त धेरै छैन। ल अब चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ हामी, बेलुका रिभर बिच रिजोर्ट अरे। ल आइसक्यौँ। र अब चाहिँ चाहिँ स्टे गर्नेहरूको लागि चाहिँ यहाँ भित्रसम्म पार्किङ रहेछ। अब यो पार्किङमा राख्दैछु। सानो सानो रुमहरू त थुप्रै, यस्तो यस्तो रुमहरू मात्रै थियो पहिला चाहिँ। अहिले चाहिँ उतातिर एउटा बिल्डिङै बनाएको छ, यो बिल्डिङ बनाएको रहेछ। अहिले हामी चाहिँ यहीँ बस्न आँटेको, तर रुम चाहिँ कुन पाउँछौँ। हामी बस्न आँटेको रुम चाहिँ यो हो, 305 रुम नम्बर। अनि बाथरुम चाहिँ यस्तो छ, सिम्पल बाथरुम छ। अनि सावर त्यहाँ भयो, कमोड यहाँ भयो, अनि यहाँनिर चाहिँ बेसिन छ। अनि यहाँनिर चाहिँ एउटा सिटिङ रुम जस्तै छ। अनि यहाँ चाहिँ पार्टिसन भएर यहाँनिर चाहिँ अर्को बेडरुम छ। तर यहाँ बेडरुममा चाहिँ झिङ्गाहरू देखिरहेको छु मैले चेक इन गर्नु बित्तिकै पनि। यो चाहिँ अलिक क्लियर भएर राम्रो हुन्थ्यो। अनि मिरर यहाँ छ, तर मिररमा पुरै दागै दाग छ। अलिकति यहाँ बिजी भएर है के भएर अलिकति मेन्टेन गर्नु चाहिँ नभ्याएको कि नसकेको हो है। अनि यहाँनिर छ अर्को टेबल र सोफा। अनि यहाँ छ वार्डरोब एउटा सानो। अनि योभन्दा बाहिर चाहिँ हाम्रो यहाँ बाल्कनी छ, सानो बाल्कनी। अनि यहाँबाट चाहिँ हाम्रो भ्यू यस्तो देखिन्छ, स्विमिङ पुल यहाँ तल छ, यहाँ तल गार्डन, अनि वहाँ पर चाहिँ रिभर छ, रिभर भ्यू हेर्दै यहाँ बस्ने हो। र यस्तो छ। यहाँनिर कम्प्लेन गरे पछाडि लगभग आधी घन्टा जति हामीलाई वेट गराए पछाडि बल्ल बल्ल यहाँ बेडसिट चेन्ज गर्नुभयो। त्यही पनि यहाँको झिङ्गाहरू चाहिँ गएको छैन, यस्तो घिनास्टिक भएर चाहिँ। यो 5000 रुपिसको रुम हो हुनु चाहिँ, तर छन चाहिँ केही छैन। इस झिङ्गा मात्र होइन, बेडमा मकुराहरू पनि छ यहाँ। एकदमै लापरवाही भइरहेछ। मेरो वाइफ प्रेग्नेन्ट छ, अनि यस्तो रुममा हामी 5000 तिरेर बस्नु पऱ्यो भने त बिजोगै हुन्छ। यो चाहिँ एकदम सुधार गर्नुपर्ने छ होइन, बिजोग छ, बिजोग कोठा चाहिँ। अझ यहाँनिर अहिले आएर दबाई हाल्दै हुन्छ यहाँ मच्छर मार्ने स्प्रेहरू, त्यही पनि गएको छैन। अब यो प्रेग्नेन्ट मान्छेहरूलाई यो स्प्रेले झन् कति असर पर्छ। सुरुमा चाहिँ रुम नम्बर 305मा थियो हामीलाई राखेको, अनि अहिले चाहिँ त्यहाँबाट चाहिँ अर्को रुममा सिफ्ट गरिदिनु भएको छ। यो चाहिँ 401 हो। अनि यसको चाहिँ यस्तो छ, सानो बाथरुम त सेमै छ, तर यहाँ बेड अलिकति सानो छ, एउटा मात्रै सोफा छ, अनि यस्तो सानो छ यो रुम चाहिँ। तर यसको चाहिँ 3000 प्राइस पनि अलिकति कम छ, अघिको भन्दा चाहिँ अलिकति सफाइ छ कोठा भन्नुपर्दाखेरि चाहिँ। तर यहाँ बल्ल बल्ल हामीलाई उनीहरूले प्रब्लम सल्भ गर्नुलाई यो प्रब्लम सल्भ लगभग 1.5 घन्टा जति लाग्यो क्या। अनि अब हामी जेसुकै होस् अब यहीँ कम्प्रोमाइज गरेर बस्नेवाला छौँ है। खासमा चाहिँ नेपाल रिका जाने प्लान थियो, तर होइन यहाँ नयाँ बनाएको रहेछ, पहिला पनि गएको जाउँ न त भनेर खासमा मैले नै जबरजस्ती ल्याएको हो यहाँनिर। तर अझै यहाँ अलिक प्रोफेसनल चाहिँ भइसकेको छैन रहेछ, किनकि मैले एक हप्ता अगाडि नै रुम बुकिङ गरिदिनु, अगाडिपट्टिको 3500 रुपिसवाला राम्रो रुम थियो, त्यो ठिक्क हुन्थ्यो त्योवाला थियो। अनि भरे त्यो 5000को अहिले बसेको रुमभन्दा चाहिँ 6000को रुम थियो एउटा ज्याकुजीवाला, त्यो राम्रो थियो, भरे त्यो भए पनि हुन्छ भनेको त्यो थिएन रहेछ। र अहिले चाहिँ अब यहीँनिर बस्नुपर्ने भयो। नेपाल टिका फर्क्यौँ भने पनि यहाँबाट धेरै टाढा छ, यहाँबाट लगभग 2 घन्टा नै लाग्छ हामीलाई जान, अनि रात परिहाल्छ भनेर चाहिँ अब यहीँ बस्ने डिसाइड गऱ्यौँ हामीले। अब चाहिँ यहाँ हामी तल यहाँको फुडहरू चाख्न जान्छौँ। रुमले त डिसपोइन्ट गरो गरो, अब चाहिँ फुडले पनि चाहिँ कस्तो गर्छ हेर्नु जाउँ न त। अब हाम्रो चाहिँ अहिले चिकन चिल्ली आइसकेको छ र अब चिकन चिल्ली टेस्ट गरौँ है त। चिकन चिल्ली सँगसँगै अहिले अब चिप्स चिल्ली पनि आयो। यो चाहिँ फ्रेन्च फ्राई चिल्ली हो र यो चाहिँ चिकन चिल्ली। खानेकुरा चाहिँ ठिकै हो, मिठै छ। यो चाहिँ चिप्स चिल्ली, यसलाई चाहिँ फ्रेन्च फ्राइजलाई चिकन चिल्ली जसरी नै बनाएर बनाएको छ, तर यो पनि मिठो छ। पहिला पनि खाएको थिएँ यो चाहिँ आउँदाखेरि, यो चाहिँ मिठो नै छ। खानेकुरा त ठिकै हो अहिलेसम्म, तर रुम चाहिँ के भयो, बिजोग बनायो।
आगो नआएको एउटै भयो।
घरमा आएर बसे जस्तो भएको छ।
त्योभन्दा त हाम्रो घरको कोठा नै राम्रो छ, साँच्चै भन्नुपर्छ। 5000वाला रुममा बसौँ भने सब झिङ्गा झिङ्गा आयो, कम मकुरा नै मकुरा। अनि अर्को 6000वाला रुम छैन, त्यहाँ चाहिँ ज्याकुजी पनि थियो, भरे 5000 त्यसमा तिरेर बस्नुभन्दा 6000 तिरेर ज्याकुजी भएकैमा बस्दा नि हुन्थ्यो, त्यो पनि छैन। अब 3500वाला पनि राम्रै थियो, तर त्यो चाहिँ अब बुकिङै गर्दैन छ। मैले सन्डे भनेको आज फ्राइडे भइसक्यो। जसले फोन रिसिभ गर्नुभएको छ उहाँले भन्नै बिर्सिनु भएछ। अनि यस्तो भयो आज। अहिले चाहिँ चिकन खाजा सेट पनि आयो। चिकन खाजा सेटमा चाहिँ पापड अनि चिकन अनि यो के हो चना, भुजिया, चिउरा, भुजा, सलाद, पिनटहरू छ। यति नै छ चिकन खाजा सेटमा चाहिँ। ग्रेभी चाहिँ अलिकति कम रहेछ र यस्तो छ। खानेकुरा चाहिँ अहिलेसम्म चाहिँ यो खानेकुरा चाहिँ अहिलेसम्म चाहिँ मिठै छ। यो चिकन चिल्ली र त्यो चिप्स चिल्ली खानुन्जेलसम्म। अब यो कस्तो छ हेरौँ है त। चिकन खाजा सेट चाहिँ ठिकै छ, त्यस्तो मिठो होइन होइन, त्यस्तो नमिठो नि होइन, एभरेज छ। तर चिप्स चिल्ली चाहिँ एकदम मिठो छ है। हामीले चाहिँ अब चेक इन भएर त्यो रुममा बस्यौँ एकछिन, अनि त्यस पछाडि स्न्याक्स खायौँ। स्न्याक्स खाएर चाहिँ अहिले माथि एकछिन फेरि रुममा गएर बस्यौँ। अनि त्यस पछाडि अहिले चाहिँ फेरि हामी ब्याक यसो वरिपरि घुम्न आएको छौँ। यो पुल छ उहाँ अगाडि मेन गेटबाट आएपछि यहाँनिर पुल छ। यो पुल चाहिँ पहिला पनि थियो र यहाँबाट चाहिँ अगाडि जाने। अब यहाँ वरिपरि एकछिन घुमौँ अनि त्यस पछाडि स्विमिङ गर्नुपर्छ है त। त्यो पुल पछाडि चाहिँ यहाँ हाम्रो गार्डनहरू छ, राम्रो राम्रो प्लान्टहरू छ। यो कुन प्लान्ट हो, बुसीवाला प्लान्टहरू छ। अनि यहाँ हटहरू छ र अब तल तलसम्म पनि जान्छौँ होला वरिपरि घुम्दै घुम्दै। ऊ त्यो हटबाट यता चाहिँ पहिला केही पनि थिएन, अहिले यहाँ पनि बस्ने ठाउँ बनाएको रहेछ। राम्रो रिभर भ्यू हेर्दै खानालाई यहाँबाट पनि दामी भ्यू चाहिँ देखिने रहेछ। यस्तो छ। अनि तल पनि हटहरू छ, रिभरकै छेउमा छ यो। अनि यहाँनिर स्पिड बोटहरू पनि रहेछ, तर अहिले चाहिँ चलेको छैन रहेछ। यस्तो छ। अनि यहाँ भिडियो राम्रो आएन भनेर कहाँ गएर बसिरहेछ, कस्तो भिडियो खिचिदिनु पर्ने हो पनि। अहिले चाहिँ ऊ त्यहाँबाट हामी तलतिर आयौँ, यहाँ माथि थियौँ अघि, अहिले चाहिँ यहाँ तलतिर आयौँ। अनि यहाँ पनि हटहरू छ, खाने ठाउँहरू छ यहाँ पछाडि पनि। अनि यहाँनिर चाहिँ पिङहरू छ। अब प्रेग्नेन्सी भएको बेला मोटाको बेला फोटो राम्रो आउँदैन, भिडियो राम्रो आउँदैन, अनि यो ठुस्स परेर बसिरहेछ यहाँ। अब यस्तै हो यो, अब इरा नै यही हो क्या अब यतिखेरको अवस्थाको। अनि अब यहाँबाट पनि फेरि माथितिर जाने बाटो रहेछ। अब यहाँबाट चाहिँ हामी स्विमिङ पुलतिर। अहिले चाहिँ यहाँ वरिपरि घुम्यौँ हामी, यसो ड्रोन सोन उडायौँ यसो सिनको। अनि अब चाहिँ म स्विमिङ गर्न जान आँटेको, तर अन्सा चाहिँ गर्दैन होला, पायो भने खुट्टा डुबाउँछ, त स्विमिङ चाहिँ गर्दैन। अब म चाहिँ ड्रेस चेन्ज गर्न रुम जान आँटेको। साँच्चै हाम्रो भर्खर भर्खर लभ पर्दाखेरि, सुरु सुरुमा लभ पर्दाखेरि हामी चाहिँ यहाँनिर दिउँसो स्विमिङ खेल्नु मात्र पनि आएको थियौँ। स्विमिङ खेल्यौँ अनि उहाँ पर खाएर गएको थियौँ त्यो पुलकै छेउमा। अनि आज चाहिँ हामी अब म्यारिड भइसकेर सुरुचोटिमा आएको थियौँ हामी।
सुरुचोटिमै है।
अब चाहिँ यहाँ बेबी भइसकेर पनि हामी चाहिँ फेरि आएको छौँ यहीँनिर। तर रुमहरूको चाहिँ फेरि बेबीहरूलाई पनि लिएर आउँथ्यौँ भनेको, तर के गर्नु,
फेरि बेबीलाई पनि लिएर आउँछौँ। तर राम्रो छैन रहेछ। के हो तिम्रो नाम? कहाँबाट आएको तिमी?
तर रुमहरू चाहिँ अलिक फोहोर रहेछ, प्रोफेसनलिजम छैन होइन। यो चाहिँ इम्प्रुभ भयो भने चाहिँ फेरि आउँछौँ, नत्र एउटा रुम बुक गर्दाखेरि त्यो पछि मान्छे आउँदाखेरि एभाइलेबल छैन, अर्को रुममा बस्नु त्यस्तो त्यस्तो भन्यो भने चाहिँ गाह्रै पर्छ।
अब अलिक इम्प्रुभ भयो भने।
किनकि मैले सन्डे भनेको आज फ्राइडे छ, त्यही पनि रुम एभाइलेबल छैन। आउँदाखेरि चाहिँ फ्री छ भने चाहिँ स्याटरडे सन्डे अनि फ्राइडे चाहिँ नआउँदा पनि हुने रहेछ, अरू दिन नै आउँदाखेरि बेस्ट हुन्छ क्या, आफूसँग टाइम छ भने चाहिँ। जस्तो यो दिनहरूमा चाहिँ यस्तै प्याक नै हुन्छ, बिजोक हुन्छ, त्यही भएर। र अब चाहिँ म स्विम गर्न गएँ त, गफ धेरै भयो, कम्प्लेन धेरै भयो क्या आज, तर चित्त बुझेको छैन नि त, त्यही भएर। हाम्रो खाना चाहिँ आइसक्यो, एउटा खाना मात्रै अर्डर गरेको थियौँ, अनि अरू चाहिँ अरू नै स्न्याक्सहरू अर्डर गर्ने भनेर चाहिँ हामीले अहिले खाना मात्रै अर्डर गरेको। एउटा पर्क खाना चाहिँ आइसक्यो, तर काँचको थालमा चाहिँ छैन, यो नर्मल सिरामिक र यो सिल्भरकै थालमा छ। तर अब प्रेजेन्टेसन भन्दा नि अब चाहिँ खाना कस्तो छ टेस्ट गरौँ है त। अब खाना चाहिँ अघि चिप्स चिल्ली र चिकन चिल्ली चाहिँ मिठै थियो, अर्को चिकन खाजा सेट चाहिँ ठिकै मात्रै थियो। अब यो पर्क खाना सेट चाहिँ कस्तो छ अब let's try. अब चाहिँ खाना ट्राई गर्न आँटेको, अनि खाना ट्राई गरी हेर्दा चाहिँ घिउ चाहिँ छैन रहेछ, अनि पापड पनि हल्का ओसिएको आएको छ। अरू त लगभग ठिकै हो, मासुको क्वान्टिटी धेरै नै छ, तर पर्कको माथि मासु जति मिठो हुनुपर्ने त्यति खासै मिठो चाहिँ छैन। मासु चाहिँ क्वान्टिटीमा पकाएकोले गर्दा होला खासै मिठो चाहिँ छैन। खाना चाहिँ तलै खायौँ हामीले हलमा, अनि यहाँ चाहिँ अहिले बिरयानी खाँदैछौँ। बिरयानी चाहिँ हामीले रुम सर्भिसको लागि मगायौँ र बिरयानी चाख्दा चाहिँ अलिक मिठो मिठै छ, खानाभन्दा चाहिँ खाना चाहिँ अलिकति बिजोकै बनाएको थियो। मिठो छ बिरयानी चाहिँ। Good morning. हिजो चाहिँ हामीले यहाँ रुममै बिरयानी खायौँ, उता तल खाना खाइसकेपछि अनि पछाडि सुत्यौँ। निन्द्रा चाहिँ राम्रो नै लाग्यो मलाई चाहिँ, मेरो वाइफलाई चाहिँ अलिकति घरमा पनि गाह्रै हुन्थ्यो, यहाँ पनि अलिकति गाह्रै भयो। अनि बिहानै चाहिँ ब्रेकफास्ट मगाएको लगभग 1 घन्टा जति भइसक्यो। अनि कफी र चिया मात्रै ल्याइदियो सुरुमा, एकैचोटि ल्याइदिनु भनेको, कफी र चिया 1 घन्टा भइसक्यो। अनि बल्ल बल्ल एउटा ब्रेकफास्ट चाहिँ आयो, एग र ब्रेड, भित्र एउटा ब्रेड होला, बल्ल बल्ल एउटा मात्र आयो। अनि फेरि अर्को लिनु गइरहेको छ। अनि यहाँ चिया र कफी आएको थियो, त्यो पनि पठाएर फेरि रिहिट गरेर ल्याउनु भनेर मगाएको छौँ। अब कति टाइम लाग्ने हो फेरि। सर्भिस चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने रहेछ यो होटलबाट चाहिँ, बेलाका रिजोर्टबाट। तर यहाँ पछाडिको रुम भए पनि यहाँबाट नि अलिअलि त राम्रै भ्यू देखिँदो रहेछ, यस्तो जङ्गल टाइप्सको भ्यू देखिन्छ पाहाड साहाड। अनि यतातिर पनि राम्रै भ्यू छ, यतिको ठिकै हो अब कम्प्रोमाइज गर्दाखेरि। र फाइनली हाम्रो ब्रेकफास्ट चाहिँ सबै आयो। अनि ब्रेकफास्ट एकदम सादा छ, ब्रेड, जाम बटर, अनि चिया, कफी, अनि त्यो एग र ब्रेड। अमेरिकन ब्रेकफास्ट त्यस्तोहरू केही नपाउने जस्तो लाग्यो मलाई, त्यो कम्बोहरू केही छैन होला, त्यसले गर्दा हामीले यही सादा मगायौँ, भरे बाहिर नै अरू केही खान्छौँ होला। अहिले चाहिँ यहाँबाट यति नै खाएर जान आँटेको। खासमा हामीले बुक गर्नु खोजेको रुम चाहिँ यो थियो कि यो कि 3500 रुपिसवाला, त्यो 5500वाला त कामै थिएन, त्यत्तिकै महँगो मात्र जस्तो फिल भयो मलाई चाहिँ। यो ज्याकुजी भएको अनि यत्रो ठुलो स्पेस, यहाँनिर सोफा, त्यहाँ पनि सोफा भएको थियो। अनि यहाँबाट बाल्कनी पनि भएको। भरे यो चाहिँ 6000को वर्थ छ, तर सर्भिस पनि राम्रो हुनु पर्यो, प्रपर्टी मात्र राम्रो भएर भएन होइन। यो चाहिँ 6000को पनि 6000, 6500सम्मको पनि वर्थ छ यो रुम चाहिँ, दामी छ यो रुम चाहिँ। तर त्यो हामीले अघि 3000मा बसेको रुमभन्दा चाहिँ हाम्रै घरकै रुम त्योभन्दा बेटर होला होइन। अनि 5500 वाला भन्दा चाहिँ 1000 थपेर बरु यही रुममा बस्दा पनि हुन्छ कि 3500 रुम रुपिसकोमा बस्दा पनि हुन्छ। यो भएर रुम राम्रो छ है। तर हस्पिटालिटी र हाम्रो प्रोफेसनलिजम होटल सर्भिसमा छिरिसके पछाडि त्यो चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ। सबै होटलहरूले सर्भिस पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ। यो चाहिँ राम्रो छ है। ल हामीले चाहिँ बिलिङ गरेर अब बेलका रिजोर्टबाट चेकआउट गरिसक्यौँ र अब चाहिँ हामी बेलका रिजोर्टबाट निस्किँदैछौँ। र अहिलेको बेलका रिजोर्टको एक्सपिरियन्स चाहिँ हामीलाई अलिकति मिक्स मिक्स एक्सपिरियन्स भयो। सुरुमा चाहिँ अलिकति नराम्रै लाग्यो रुमहरू त्यस्तो देखेर, अनि त्यस्तो झिङ्गा सिङ्गा अनि यो मकुराहरू आउने रुमभन्दा भएर हामी सस्तै तर राम्रैमा बस्यौँ भनेर हामीले रुम पनि सेभ गऱ्यौँ। हामी त खासमा फर्किन आँटेको थियौँ, त्यही पनि हामी चाहिँ बस्यौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ। तर अब चाहिँ हामी मेबी दिनेश होटेल लोकलहरू लोकलमा मिठो हुने रहेछ क्या खानेकुराहरू चाहिँ। अझ दिनेश होटेलमा चाहिँ अब मासु भात एक्सपिरियन्स गर्न जान आँटेको यहाँबाट। अब हेरौँ त्यहाँनिर अब हुन्छ कि हुँदैन अहिले चाहिँ, तर जानु चाहिँ त्यही बाटो जान्छु होला। Let's go. अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर महेन्द्र हाइवेको अगाडि दिनेश स्टाफ होटेलमा आएको छौँ। अनि यहाँ चाहिँ यस्तो गर्मी छ, यस्तो गर्मी छ, बाहिरभन्दा अझ भित्र गर्मी छ क्या। तर लोकल खाना हो यहाँको एकदम मिठो छ भनेर सुनेको थिएँ, म आएको छुइनँ। तर आज चाहिँ यही बाटो परेकोले गर्दा यहाँको खाना पनि टेस्ट गर्न आँटेको। ल अब टेस्ट गरी हेरौँ है त। यही हो दिनेश होटेल चाहिँ, यही हो दिनेश होटेल चाहिँ। र हामी चाहिँ अहिले दिनेश स्टाफ खानामा आइसक्यौँ। अनि सर्भ चाहिँ यहाँनिर थाल चाहिँ जस काँचको छ, अनि दाल र यो मटन खाना भयो। खाना उताको भन्दा अलिक छिटै नै छ, अब सर्भिस पनि राम्रै होला। एकचोटि अब टेस्ट गरी हेरौँ है त अब यहाँको खाना। र दाइले यहाँनिर चुस्ने हड्डी पनि ल्याइदिनु भयो, भयो यत्रो चुस्ने हड्डी छ। र खाना कस्तो छ अरे? दामी रहेछ अरे। मैले ट्राई गरेको छुइनँ, मासु नहालिकनै दामी भनिन्छ अब कस्तो रहेछ मासु समेत हेरौँ है त। मासुको टेस्ट पनि एकदम दामी छ, वेल कुक्ड। चुस्ने हड्डी यत्रो ठुलो यहाँ त दामी छ, दामी बोन मेरो आउँदैछ यहाँ। सर्भिस त बेलुका भन्दा त यता पो राम्रो देखियो त, घरिघरि टिस्यु ल्याइदिने, घरिघरि ग्रेभीहरू थपिदिनु आउनुहुने। सर्भिस त यता पो राम्रो देखियो त। अति दामी बोन मेरो आयो। यो माग्नुभयो भने दिनुहुन्छ यहाँनिर आउँदाखेरि, अति दामी। हामीले चाहिँ दिनेश स्टाफ खानामा खाना खाइसक्यौँ। त्यहाँको खाना एकदम मिठो थियो है। खाना मात्र मिठो होइन, त्यहाँको हस्पिटालिटी पनि राम्रै थियो। अब सानो होटल भए पनि खानेकुराको लागि सर्भिस एकदम राम्रो थियो, एकदम छिटो थियो। अनि उता भने चाहिँ यो ल्याइदिनु भन्नु पऱ्यो, फेरि पर्खेको पर्खे गर्नुपर्छ, मान्छे भिड भए पनि त्यहाँको सर्भिस चाहिँ दिनु सक्नुभएको थिएन बेलुकामा चाहिँ। र दिनेश होटेलमा चाहिँ सानो ठाउँ भएर पनि होला उहाँहरूलाई भिड भए पनि राम्रो सर्भिस दिन सक्नुभएको थियो। र मान्छेहरूले ब्रान्ड मात्र बनाएर भएन क्या, सर्भिसहरू पनि दिन सक्नु पऱ्यो। त्यत्रो ठुलो अब बेलुका त अब राम्रो ब्रान्ड भइसक्यो, तर सर्भिस चाहिँ भित्रबाट हेर्दाखेरि चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने बेला नै भएको रहेछ। त्यहाँको मान्छे धेरै थपेर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ। किनकि म किन यति धेरै कम्प्लेन गर्दैछु भने चाहिँ हामी दुईजनाको मात्र हाम्रो बेबी हुनुभन्दा अगाडि चाहिँ एउटा राम्रो मुमेन्ट चाहिँ हामी बनाऊँ भनेर हामी गएको थियौँ, तर अलिकति डिसपोइन्ट भयौँ। र अरू त ठिकै हो, अब के गर्नु, उता धेरै खाना खानु सकेनौँ हामीले दिनेश होटेलमा, अनि किनकि हामीले उताबाटै अलिकति ब्रेकफास्ट खाने बित्तिकै हिँडेको थियौँ, त्यसले गर्दा। ल अब चाहिँ हामी घरतिर लागेको है त। र हाम्रो लास्ट बेबी हुनुभन्दा अगाडि चाहिँ लास्ट डेट पनि सक्यो। अब हामी धरान आइसक्यौँ। अनि बोय र गर्ल के हो हामीलाई थाहा छैन होइन, अनि खै थाहा छैन नि होला।
ओइ साँच्चै
अब कौशल जेआर हुन्छ कि
होला होलामा हुनुहुन्छ है, यो पछि यो कुरा पछि खुलासा हुन्छ अब।
कौशल जेआर हुन्छ कि अनिसा जेआर हुन्छ होइन। अब मलाई चाहिँ कौशल जेआरै भएको होस् भन्ने म विस गर्छु। तिमी चाहिँ?
म त अनिसा जेआर।
म चाहिँ बेबी बोय विस गरिरहेको छु, अनिसाले चाहिँ गर्ल विस गरिरहेछ। हेरौँ कसको विस पुरा हुन्छ है। र यो भिडियोको लागि यति नै हो। भिडियो मन पऱ्यो भने लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अलमा राखिदिनु होला। See you in another video.